चलेको त
दर्शक महानुभावहरू, आज तपाईँलाई हामी देखाउँदैछौँ झापा सिबस्ताक्षी नगरपालिका वार्ड नम्बर 3 पाराबारीमा यहाँ टर्कीहरू देख्न सक्नुहुन्छ।
सक्यो तर बोलेर खिच्नु भयो।
यहाँ पखेटा फिजाइरहेको अवस्थामा यहाँ देख्न सक्नुहुन्छ। ओइ नरिसा, किन रिसाएको? ओइ यहाँ हेर्नु कस्तो रिसाउँछ। ओ नरिसा,
ओइ अलि त आइ त खिचकिनस् धेरै नखिच्न हौ, खिचे खिचेको लामो खिच्छ
यहाँ देख्न सक्नुहुन्छ कस्तो पखेटा फिजाएर रिसायो भने झम्टेर पनि आउने गर्छ यो।
त्यो नारायण नारायण रेकर्ड गरिदिनु ल, यो पनि देख्नुहोस् ल, टोक्छ फेरि
यसरी सावधानी हुन आवश्यक रहेको छ।
पछाडिबाट ठ्वाङ्गै हान्यो भने छैन।
र यहाँ देख्न सक्नुहुन्छ हाम्रो पत्रकार किशोर राई दाइ,
किन
नबोल्नु न, नबोल्नु न, मैले रेकर्ड गरेँ।
दर्शक महानुभाव, यति बेला म शिव 87 नगरपालिका वार्ड नम्बर 3 मा आइसकेको छु भने तपाईँलाई अलिक फरक किसिमको अनि तपाईँले देखिराख्नु भएको गाउँघरमा टर्की यहाँ तपाईँ ब्याकग्राउन्डमा देखिराख्नु भएको एकदम ठुलो यहाँ टोक्ला भन्ने एकदम डर लागेको छ। ऊ एकदम पछि पछि आउला छ, तर पनि मैले तपाईँलाई टर्कीको देखाउने प्रयास गरेको छु, किनभने यो टर्की एकदम ठुलो, लगभग यो अन्दाजी मात्र तपाईँहरू समक्ष भनेको लगभग यो 10 केजीसम्म चाहिँ एउटा छ। ऊ एकदम लामो लामो अगाडि पुरा झम्टेला जस्तो छ, एकदम डर लागिरहेछ। तर पनि मैले तपाईँ दर्शकहरूलाई देखाउन सकौँ भन्ने एउटा उद्देश्यले यो भिडियो निर्माण गर्दैछु। पक्कै पनि टर्की मैले पनि देखेको थियो अन्य ठाउँदेखि, तर यो एकदम अत्याधिक ठुलो टर्की देखेको कारणले गर्दाखेरि यसरी मैले टर्कीको भिडियो दर्शकहरूसम्म पुगोस्, दर्शकहरूले पनि हेर्नु पाओस् भन्ने एउटा उद्देश्यले यो भिडियो निर्माण गरिरहेको छु भने यतापट्टि टर्कीको बच्चा यो माउनी उता पल्लोपट्टि पनि रहेछ र विशेष टर्कीको बारे पनि केही यहाँ घरका जुन टर्की पाल्नेहरूसँग पनि कुराकानी पक्कै गर्ने प्रयास गर्ने नै छु। अहिले टर्की तपाईँले देखिराख्नु भएको छ बच्चा यो ठ्याक्कै।
सर नमस्कार।
नमस्कार, तपाईँ चाहिँ हजुर?
हजुर, यही टर्कीको मालिक नै भन्नुपर्छ होला।
ए ल ठ्याक्कै यहाँनिर दिदी पनि आइपुग्नु भयो।
हजुर हजुर नमस्कार।
नमस्कार दिदी, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम मन्जु रसाइली, शिव 87 3।
मन्जु रसाइली,
हजुर, शिव 87 3 हो।
शिव 87 3 है।
हजुर,
यो टर्की कति वर्ष भयो पाल्नुभएको?
यो लगभग 4-5 वर्ष भयो होला।
4-5 वर्ष भयो है।
हजुर हजुर
म नि ठुल्ठुलो टर्की त हामीले देखेकै थिएनौँ।
हजुर,
यो चाहिँ कसरी बिक्री गर्नुहुन्छ कि केमा?
बिक्री चाहिँ छैन अहिलेसम्म चाहिँ, अब घरमै पालेरै खाँदै ठिक्क छ भनौँ न।
ए खानुहुन्छ?
हजुर,
अनि यो त एउटै परिवार त खाइसक्दैन।
होइन, यसो पाहुनाहरू आउँदा खाइन्छ नि, एक्लै त खाएर अब सकिँदैन, 3-4 जनाको परिवार छौँ होइन। अब यो त दसैँ नै भइहाल्यो नि। त्यस्तो छ।
यो पाल्नुभयो कति वर्ष भयो?
4-5 वर्ष भयो सर।
यहाँ जम्मा अहिले कतिवटा छ?
अहिले ठुलो 5वटा छ, सानो 9वटा छ।
सानो 9वटा कहाँ कहाँ छन् त अहिले?
ऊ 300 तल्ल।
ए त्यही भित्रको 9वटा हो, सानो
हजुर हजुर,
यो
सानो।
सानो सानो बच्चा।
छोपिएको बच्चा हो।
दर्शक महानुभाव, यहाँ
यसले कतिवटादेखि कतिवटासम्म अन्डा पार्ने गर्दछ?
अन्डा यसले निकै नै पार्छ, 22-24वटा जति पार्छ, तर ठिक्क नै दिन्छौँ स्याहार्न सक्नेले।
बच्चाहरू यहाँ यो बच्चा पुरा बच्चा छ, भित्र टोक्ला जस्तो गर्ने डर लागिरहेछ।
यो
तर उता गइरहेछ एउटा ठुलो।
हजुर, यो
ठुलो चाहिँ पल्लोपट्टि गएको छ है।
हजुर, उता गएको छ।
छोप्नु भएको बच्चा छ नि, यो कति दिनको हो कि महिनाको हो?
यो दिनको हजुर, यसलाई चाहिँ 3 महिनासम्म चाहिँ यसरी नै छोपेरै पाल्नु पर्दो रहेछ।
हजुर,
अनि यसलाई छोड्यो भने चाहिँ जति हिँडा त्यति मर्दो रहेछ।
अनि यसले कति महिनादेखि अन्डा दिने गर्दछ?
ए
यसले अन्डा 6 महिनादेखि दिन्छ, पार्छ।
कति महिनासम्म पार्छ?
पार्न चाहिँ एक महिना अनि 22-30 दिन पार्छ। त्यहाँदेखि ओथारा बस्छ।
हजुर
अनि ओथारा बसेर माउलाई चाहिँ यसरी नै छुट्याउने, चारो दिने दिई गरिन्छ। बेलुका
महिनामा चाहिँ लगभग यसले कतिवटा चाहिँ?
अन्डा यसले 22-23वटा पार्छ।
हजुर,
त्यो त्यहाँदेखि ओथारा बस्छ।
ओथारा बस्छ, चल्ला निकाल्छ, कुखुराले जस्तै, हाँस कुखुराले जस्तै निकाल्छ यसले पनि। धेरै 25-26 दिनमा चाहिँ निकाल्छ अन्डा।
ए अन्डा चाहिँ कत्रो हुन्छ दिदी?
यसको ठुलै हुन्छ, त्यत्रो हुँदैन।
ठुलै हुन्छ है, आलुभन्दा ठुलो हुन्छ?
आलु पनि त साइज साइजको हुन्छ नि त, तर यसको चाहिँ त्यस्तो साइज साइजको हुँदैन होइन।
हुँदैन, अलिक सानो हुन्छ। हजुर हजुर,
यसले चाहिँ एकै साइजको पार्छ।
यो ओथारा बसेको कति
ठुलै
यसको चाहिँ छिर्का
दिनमा चल्ला
हुन्छ है।
छिर्का हुँदो रहेछ।
निकाल्छ?
अब कुखुराले हाँसले चाहिँ एकै ठाउँ डिममा पार्दाखेरि, अनि यसको चाहिँ बुट्टा बुट्टा हुँदो रहेछ, छिर्का छिर्का, त्यही हुनाले चिनिन्छ।
हजुर, ए
यो जुन तपाईँले यो पाल्नु भयो नि, यो पाल्दाखेरि चाहिँ तपाईँले कस्तो कस्तो ल्याउनु भएको त बच्चा सानो?
हजुर हजुर, मैले बच्चा होइन ठुल्ठुलो ल्याएको थिएँ। एकजना यहाँ भाइले पाल्नु भएको थियो, ऊ विदेश जाने हुनुभयो।
हजुर हजुर।
अनि उहाँकोबाट ल्याएको मैले 7-8 हजारमा ल्याएको जोडी भालेपोथी।
ए जोडी किन ल्याउनु भएको?
हजुर, केजी हिसाबले 1000 रुपियाँ केजीले ल्याएको हो।
तपाईँ चाहिँ रहरले पाल्नु भएको कि पहिले?
रहरले पालेको, रहरले, एकदम एकदम रहरले।
ए रहरले पालेर यस्तो ठुल्ठुलो भयो है।
हजुर हजुर, टोक्दैन, टोक्दैन टोक्दैन, एकदम घर पनि छोड्दैन।
अनि यसले मान्छेहरू टोक्ने टोक्ने अनि त्यहाँ बच्चा छेउमा गएको त टोक्नु पनि खोज्छ त अहिले।
आमै अहिले बच्चा छुनु हुँदैन पोथीले चाहिँ।
ए पोथीले चाहिँ बच्चा संरक्षण गर्नको लागि चाहिँ टोकेको।
टोक्छ यसले, दिँदै छेउमा जान दिँदैन।
अनि यसलाई के दिनुहुन्छ त खानेकुरोमा चाहिँ
खानेकुरा त यसलाई ब्रोइलरको चारो सानो हुन्छ, अरू बेला त भात खान्छ, धान मकै सबै खान्छ।
अहिले चाहिँ?
अहिले ब्रोइलरको चारो छ 1 2 3मा।
ए सानोलाई चाहिँ ठुलो चाहिँ
हजुर, ठुलोलाई त भात पनि खान्छ, धान पनि खान्छ, मकै पनि खान्छ, सबै खान्छ, हड्डी खान्छ मजाले।
माछा मासु पनि खान्छ?
यिनीहरू यस्तो बिरह ए झारहरू।
झारहरू खान्छ, झार यस्तो मकै सबै खान्छन्, यो धानहरू। अहिले यो चल्ला निकालेको चाहिँ रुँगिराखेको छ, यी दाजुहरू हुन् यिनीहरू तिनवटा चाहिँ।
अनि तपाईँलाई त यस्तोले फाप्दो रहेछ। अब यही यस टर्कीकै व्यवसाय गरौँ भन्ने चाहिँ सायद लागेको छैन।
लागेको छैन, छिमेकीसँग धेरै बाटो भइसक्यो यसले गर्दा, छिमेकीमा गएर मकै सग्ला सग्लै खाइदिन्छ, त्यसले गर्दाखेरि ल
किन किन छिमेकी किन? ए
धान पनि खान्छ होला है, कलिलो धान।
धान पनि खाइदिन्छ। उ यहाँ हेर्नु धान खाएर आदि गरेर पारिसक्यो, सबै खाइदिन्छ।
त्यो त मैले अघि सोधेको
अरू यसले यो बाहेक अरू के के खान्छ?
यसले जे खाइदिन्छ, हरियो परियो साग सब्जी जे भेटाउँछ त्यही खाइदिन्छ,
यो बेच्दाखेरि
होइन। म
अनि
टोक्न ओर्न चाहिँ गर्दैन।
कसरी केजीको पर्छ यो?
यो 1000 रुपियाँ केजीले जान्छ, तर मैले चाहिँ अहिलेसम्म बेचेको चाहिँ छुइनँ। घरमै अब आउने जाने,
घरमै खान्छन् नि सबै घरमै।
यो गाउँमा अरू कसले टर्की पाल्नु भएको छ?
आउने जाने, अब ठुलै परिवार छु। मैले यो गाउँमा त कसैको हेरेको छुइनँ, म मेरै हेर्दैछु होइन,
छैन पालेको कसैले,
हजुर,
त्यो चाहिँ मलाई थाहा भएन।
बाहिर कसैले पालेको पनि छैन।
मेरोमा चाहिँ हाँस कुखुरा टर्की चाहिँ रेगुलर उड्छ, उड्छ, उड्छ।
यसलाई होइन बारेर सुरक्षित व्यवसायिक तरिकाले गर्दा उठ्छ?
उडेर जान्छ है।
यो पराल ढेडी ढेडी यो सबैतिर उड्छ, सम्भव छैन।
यो कति महिनाको भएपछि चाहिँ उड्छ? जस्तो यो चल्ला छ अहिले,
यिनीहरू हजुर हजुर, अब यिनीहरू सबै उड्छन्, यी चल्ला त उड्दैन, यो सानो हो।
यो कति महिनाको भएपछि उड्न सक्छ?
यिनीहरू कति महिनाको, तर अहिले छोड्नु भने यी साना पनि उड्छ, भुर्रा भुर्रा त उड्छ, सिक्छ।
ए उड्नु खोज्छ अनि पुरै चरा जस्तै उठ्छ कि कस्तो?
उड्नु खोज्छ यिनीहरू, चरा जस्तै उड्छ, आउँछ उडेर पनि। त्यसरी घर छोडेर चाहिँ हिँड्ने चाहिँ होइन, उँभो उँभो यी रुखतिर बस्छ, उँभो उँभो जान्छ
होइन कति टाढोसम्म चाहिँ उठ्छ?
तर कतिपय किसान दाजुभाइहरूले पाल्नुभएका टर्कीहरू चाहिँ उडेर चाहिँ नआएको बताउनु भएको छ हामीलाई।
त्यसरी। हाम्रोमा त्यस्तो छैन अहिलेसम्म, पालेको अब 5-6 वर्ष नै भइसक्यो होइन।
छैन,
मैले अब कतिचोटि यसलाई अब माउ यही हो, अब यो बच्चाको बाउ उतापट्टि छ खेल्दै गरेको देखिरहेको थिएँ त्यहाँनिर, कसैलाई टोक्ने उ गर्ने केही गर्दैन यिनीहरूले।
भनेपछि यसलाई व्यवसाय रूपमा ठुलो बारेर त गर्नु उडेर भाग्छ।
उड्दिन्छ, खाए म भागिदिन्छ, अनि बाहिर निक्लिन्छ, अर्काको बिगार त हो नि, के गर्छ र यसले।
अनि धेरै जग्गामा त पाल्न सकिन्छ होला नि।
धेरै जग्गा पाल्न सकिन्छ।
धेरै जग्गा छ भने चाहिँ बारेर पाल्न सक्यो।
हजुर सकियो,
मासु चाहिँ कस्तो हुन्छ यसको?
एकदम मिठो हुन्छ यो। सुगर प्रेसरले खानेहरू त महँगो छ त यसको।
केजीको चाहिँ कसरी हो?
1000 रुपियाँ केजी, मैले 1000 रुपियाँ केजी ल्याएको,
ए एक केजीको 1000 रुपियाँ।
1000 रुपियाँ केजी।
यो चाहिँ भनेपछि प्रेसर सुगर भएको मानिसहरूले पनि खाँदा भयो।
ले चाहिँ खाने अरे, खाँदा भयो।
यसमा बोसोको मात्रा बढी हुन्छ कि
बोसोको मात्रा बेसी नै हुन्छ, बोसो हुन्छ यसमा,
कुखुराको जस्तै हुन्छ कि अलिकति फरक हुन्छ?
फरक नै हुन्छ।
यसको मासु अलिक फरक हुन्छ है।
हजुर फरक नै हुन्छ यसको। अब यसको हेर्नु, यहाँ तपाईँले हेरिरहनु भयो भने यो एकैछिनमा रातो पनि हुन्छ, यो हरियो पनि भइदिन्छ। ऊ अहिले हेर्नु यसको कलर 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 यिनीहरूले फेरिरहन्छ। अब ऊ रातो छ, ऊ हेर्नु त यो, यिनीहरू यस्तै हो,
किन त्यो हो त त्यही रङ फेर्नुको लागि नि यसले त्यो पखेटा यस्तो सबै
रिसाउँछन् यिनीहरू बेसी जस्तो। ऊ यिनीहरू रिसाएको,
रिसाएको होला। यो यस्तो फुल्लेको भनेको चाहिँ एकदम रिसाएको।
यिनीहरूलाई रिस एकदम रिसाउँछ यिनीहरूलाई।
अब यो मानिसहरूले यो घरको लागि पाल्नु उचित छ कि बेठिक छ?
एकदम एकदम उचित छ, उचित छ, एकदम उचित छ।
उचित छ घरको लागि है।
आउने जाने जान परिवार ठुलो हुने ठाउँ चाहिँ एकदम
त्यो त धेरै के लगानी चाहिँ खासै पर्छ कि पर्दैन यसलाई पाल्न?
पर्दैन, पर्दैन, त्यस्तो पर्दैन,
पर्दैन है।
केही पर्दैन,
पर्दैन, यसलाई त्यति साह्रो गाह्रो छैन। उही अर्काको बिगार गरिदिन्छ त्यसैमा चाहिँ। अब
बच्चामा किन्दा कसरी गोटाको पर्छ यसो?
त्यसैमा
हजुर यो महँगै नै पर्छ अब होइन, यसको मासु नै महँगो भएपछि बच्चा नै महँगो त परिहाल्छ।
हजुर,
बच्चा चाहिँ कसरी घटायो?
गोठा मैले अहिलेसम्म बेचेको छुइनँ, मैले बच्चा लिएको पनि होइन होइन, एकैचोटि ठुलै ल्याएँ, केजी हिसाबले नै ल्याएँ, अनि त्यतिकै मैले अब पालि नै राखेको छु, आउने जाने हुँदा यसरी नै खाइन्छ।
ए ए ए ए
अब यो बच्चा बेच्नु पऱ्यो भने हजुरले कसरी गोटाको बेच्नुहुन्छ?
त्यस्तै हो। खोइ अब कसरी बेच्छु मलाई नै थाहा भएन, सोच्नै पर्ने हुन्छ त्यो
सोच्नै पर्ने हुन्छ होइन।
दर्शक महानुभावहरू, बच्चा चाहिँ यहाँ उत्पादन भएको छ।
चाहिँ।
यो ठ्याक्कै यो शिव 87 3 मा ठ्याक्कै बच्चा अनि ठ्याक्कै माउहरू चाहिँ छ।
हजुर हजुर,
अब एकदम हेर्दा चाहिँ डर लाग्थ्यो कि हामी त अघि त टोक्छ होला भनेर भागेको क्या।
होइन केही गर्दैन यो बच्चा। यसले के गर्छ भने त्यहाँभित्र पस्छ र भित्र पसेर सबै खोस्रेर त्यो बच्चाको चारोमा चाहिँ यसले माटो हाल्छ, अनि बच्चाले खान पाउँदैन, त्यही भएर यसलाई चाहिँ पछाडि नै राखेको, बाहिरै राखिदिएको।
अँ अँ ए पछाडि राखेको
यसले धानहरू खान्छ, भातहरू जे दियो त्यही खान्छ, मकैहरू पनि खान्छ, जे खान्छ।
जे जे त्यो खान्छ।
नभएदेखि कहाँ हामीले पाल्न सक्ने यस्तो गाउँमा
ए
यो यसको कति उमेर भएपछि चाहिँ खानको लागि योग्य हुन्छ? यसको मासु 6 महिनामै हुन्छ।
यो 6 महिना, 6 महिना, हजुर 6 महिनामै हुन्छ।
6 महिनामा खानुहुन्छ है।
अहिलेसम्म कति उत्पादन भइसक्यो तपाईँले पालेपछि?
यहाँनिर उत्पादन त भइ नै रहेको छ, बेसी जस्तो उत्पादन भन्दा पनि एकदम न्याउरीले चाहिँ ओसारेर सकिदियो, न्याउरीले खाइदिन्छ, एकदम लगिदिन्छ,
नेउरीले खाइदिन्छ होइन, अलिक असुरक्षित हुन्छ।
असुरक्षित एकदम।
अनि यो त्यो ठुलो खालको नेउरे जिल्ला त्यसलाई आउँदैन दुई खुट्टा भएकोहरूले?
त्यसले त लगेको छैन अहिलेसम्म, त्यो चाहिँ मेरो हराएको छैन होइन।
ए छैन।
कुखुरा हाँस यत्रो छ, अहिलेसम्म त्यो चाहिँ छैन।
छैन।
यहाँनिर त्यस्तो चोर्न त केही चोर्दैन।
यतैपट्टि देखाएर खिच्दा राम्रो हुन्छ नि।
सक्नु आँट्यो। दर्शक महानुभावहरू, यति बेला टर्कीको विषयमा उहाँले पाल्नु भएको रहेछ शिव 87 वार्ड नम्बर 3 मा। उहाँसँग के टर्कीको विषयमा कुराकानी गरियो र टर्की पाल्नु के कस्ता फाइदा बेफाइदा बारे पनि उहाँले जानकारी दिइसक्नुभयो भने विशेष गरी हामी यो हिँड्ने क्रममा यो टर्की देखे पछाडि केही दर्शकहरूलाई पनि टर्कीको विषयमा जानकारी होस् भन्ने एउटा उद्देश्यले यो व्यावसायिक रूपमा पाल्न ठिक छ कि छैन, घरको लागि परिवारको लागि भन्ने विषय पनि उहाँसँग कुराकानी गरियो। तपाईँलाई जानकारी दिने उद्देश्यले यो भिडियो उठान गरेको छु। पक्कै पनि दर्शकहरू अन्तिमसम्म हेरी सेयर गरिदिनु होला, ताकि अन्य दर्शकहरूले पनि टर्कीको विषयमा बुझ्न पाओस् भन्ने उद्देश्यले टाढो टाढो आएर हामीले भिडियो निर्माण गरेको छु।
सबैजनाले हेरिदिनु होला र सेयर पनि गरिदिनु होला। सिबिताक्षि नगरपालिका वार्ड नम्बर 3 पाराबारीमा यहाँ देख्न सक्नुहुन्छ।
पक्कै पनि सेयर गरिदिनु होला। राई, हस्, नमस्कार। नमस्कार दिदी।
यहाँ देख्न सक्नुहुन्छ टर्की, यहाँ देख्न सक्नुहुन्छ रिसाइरहेको अवस्थामा
उहाँदेखि आएर जे जस्तो भए
अनि ठिकै अफ गऱ्यो भने अहिले
हजुरहरू आएर जे जस्तो मेरो टर्की हेरिदिनु भयो, हेरिदिनु भयो, यसैमा धेरै धेरै धन्यवाद हजुरहरूलाई।
यहाँ पखेटा भिजाइरहेको छ। यसको चुचो चाहिँ कराउँदाखेरि चाहिँ चुचो अगाडि झर्ने गर्दछ। रिसाएको अवस्थामा चाहिँ पखेटा बटारिएर खुट्टा घुमाएर पखेटा पनि घुमाउने गर्दछ, जस कारण यसको रङ पनि परिवर्तन हुने गर्दछ। यहाँ देख्न सक्नुहुन्छ।
अब हामी एकछिन मिलन चोक जान्छौँ।
हवस् त दर्शक महानुभावहरू, आज हामीले सानो भिडियो क्लिप तपाईँलाई देखाउने कोसिस गरेका छौँ र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला, च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला। यहाँ रिसाइरहेको अवस्थामा टर्की देख्न सक्नुहुन्छ। फेरि हवस् त अर्को भिडियोमा हामी फेरि भेट हुने नै छ। तबसम्मको लागि सिबिताक्षि नगरपालिका वार्ड नम्बर 3 किसान दाजुभाइ दिदीबहिनीले आफूले पाल्नुभएको टर्कीको विषयमा केही जानकारी दिँदै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला र च्यानलमा पनि सब्सक्राइब गर्नुहोला। सताक्षी दर्शन र नारायण शिवकोटीमा बिदा हुन चाहन्छु। फेरि भेटौँला।